Welcome back to the another vlog of Vlog BTG. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म गाउँतिर जान लागेको, यहाँ बाहिर म जाँदैछौँ।
Hello guys.
अहिले चाहिँ हामी सामा जाँदैछौँ। म अघिल्लो भ्लगमा पनि हालेको थिएँ। त्यहाँ चाहिँ अघिल्लो भ्लगमा हामीले के गरेको थियौँ रे, त्यहाँ टङ्कीमा गएर माछा मारेको थियौँ होइन। टङ्कीमा गएर माछा मारेको थियौँ। आज पनि हामी त्यही ठाउँमा जान्छौँ, त्यो टङ्की पनि देखाउँछौँ कस्तो भएको छ। ल अघिल्लोचोटि चाहिँ कालो खालको कुकुर आएको थियो, अनि अहिले चाहिँ फेरि कुकुर पनि चेन्ज भयो है, यो कुकुर आयो। ल है त गाइस, अहिले चाहिँ हामी यहाँ दुले आइयो। यो पछाडिको चाहिँ लेस कुखुरा फार्म हो यो। ल अहिले चाहिँ हामी छरछरे आइपुग्यो। भाइ चाहिँ अगाडि गइसकेका छन् यहाँनिर। ल है, यहाँको चाहिँ छरा यस्तो बवाल भइरहेको छ अहिले चाहिँ। हामी यो बगरदेखि कटेर माथि आएको छौँ। यहाँ अगाडि चाहिँ भान्डे बिसौना भन्छ अगाडिको ठाउँलाई। हामी चाहिँ बुर्तिवाङदेखि लगभग त्यस्तै 2 किलोमिटरको आसपासमा आइसकेको छौँ। अझै वहाँ पुग्नको लागि त्यस्तै 5 किलोमिटर जति अझै हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै छ, बवाल छ। भ्यू पनि बवालै छ। अहिले बर्खाको सिजन चलेकोले एकदम हरियाली छ। अनि आज चाहिँ पानी परेको छैन, बेलुकातिर चाहिँ सायद पर्छ होला। त्यतादेखि पनि बादल निक्लिसकेको छ। अहिले चाहिँ हामी यहाँ बाखोर आइपुग्यो। पछाडि देख्न सक्नुहुन्छ घरहरू, मान्छेहरू छन्। यता तल पनि धान खेतहरू छ। कुकुर अघि अघि छ।
दाउरा खोर हो यो।
दाउरा खोर नि पहिलाको कुखुरा खोर थियो, अहिले दाउरा राख्ने। गाडीहरू हिँडिराखे पनि शान्त एकदम। गाउँ भनेको त गाउँ हुन्छ क्या यार। सहरमा भए यतिखेर धुलो धुवाले केही देखिन्थेन यार। गाउँमा देखेको धुवा भनेको त्यही बादल मात्र देखेको, अरू एकदम क्लियर छ है त। ल बवाल छ। अहिले चाहिँ हामी एक्ज्याक्ट 4 किलोमिटर चाहिँ बुर्तिवाङदेखि हिँडेर आइसकेको छौँ। अनि तारिखदेखि बुर्तिवाङ आउन नि हामीलाई सायद एउटा पारी जाउँ आधी किलोमिटर जति त हिँड्न परेको थियो होला सायद। 4 किलोमिटर र हामी 4.5 किलोमिटर जति लगभग हिँडिसकेको छौँ। अनि हामी चाहिँ यतानिर चाहिँ एक्ज्याक्ट यो पारी हुँदा चाहिँ 4 किलोमिटर हुन्छ होइन। अनि यता यो पुल तरेर चाहिँ हामी जाने भनेको यहाँ माथि देखिन्छ नि यो चाहिँ डाँडा, यसको अपोजिटमा ठ्याक्कै एउटापट्टि जानुपर्छ। गाइस अहिले चाहिँ हामी यहाँ यो सर्टकट बाटो छोडेर यो मोटर बाटो आइयो। घाम चाहिँ एकदम चर्को लागेको छ, त्यसैले
ओ my God, ऊ के हो?
यहाँदेखि देख्न सक्नुहुन्छ यतादेखि आएको। अनि यो फलेको यसलाई चाहिँ यो लहरालाई चाहिँ हाम्रोतिर इन्द्रेणीको लहरा भन्छन्, यो फललाई चाहिँ इन्द्रेणी फल भन्छन्।
अझै
अनि यस्तो फलेको छ। यहाँ तल तल त पाकेर पनि खसिसकेको छ। अहिले चाहिँ ठ्याक्कै खेत पनि आइपुग्यो है त।
त्यो चाहिँ यता हामीले पट्काएको हिँडेर
अब मोटर बाटो चाहिँ यतैनिर हो, यहाँनिर हो। अस्ति नै यहाँ पटेका पट्का एउटा त
यहाँ हो, यहाँ
होइन यतना हो, म वहाँ पर गएको थिएँ, त्यहाँबाट त्यो पछाडिको यार त्यो बारुद जस्तो पट्केर पछाडिको ठेटाएर खुट्टामा लागेर यार।
खुट्टामा।
ओइ कसले अरिङ्गाल पोलिसकेछ यार। ए यहाँ सलाम थियो पक्कै नि शिव अङ्कलहरूको काम हो अरे, यस्तरी पोलिसकेछ यार। पक्कै शिव अङ्कलहरू हो नि, अरू कोही होइन। यो चाहिँ माछा मार्ने भनेर बल्छीको लागि निगालो काटेको, बल्छी बनाउनको लागि। यहाँ तल बाटोमा भेटेको थियौँ र त्यहीँ काटेको। कुकुर पनि अघि अघि हिँडिरहेछ। हिँड्दै थेटे हिँड हिँड हिँड, बाटो नछेक। अब कुलोमा पानी हाल्न चाहिँ पर खोलामा जानुपर्ने हुन्छ। अनि खोलामा गएर पक्क पानी सानी हालेर अनि आएर धान भिजाउने। अनि धान भिजिसक्यो भने चाहिँ घरतिर गइन्छ। सायद अहिले कति बज्यो, 1 बजिसक्न लाग्यो। ए 12:30 भएको रहेछ। मजाले भेट्छ होला। अनि त्यस्तै 5-6 बजीतिर यहाँदेखि फर्किन्छौँ हामी चाहिँ। यहाँ चाहिँ घङ्गारो पाकेको रहेछ। ए यस्तो हुन्छ यसको फल चाहिँ। हाम्रोतिर चाहिँ यसलाई घङ्गारो भन्छौँ र मिठो हुन्छ यार। कति समयपछि आएको, यस्तो झोम भइसकेको छ यहाँ चाहिँ हिँड्ने बाटोमा पनि कति गाह्रो भइसकेको छ। ओ सर्प आउला यार। ल है त आइयो। अहिले चाहिँ यो चाहिँ हाम्रो यो गोठ हो बस्नको लागि, यता बस्नको लागि यता वस्तुहरू बाँधिन्थ्यो गोरुहरू, अहिले छैन। त गाइस अहिले चाहिँ हामी यहाँ तलदेखि आइसक्यौँ। अहिले चाहिँ हामी यहाँ खोलानिर आइसक्यो। अनि पछाडि मोटर बाटो छोडेर अनि अगाडि आयो यस्तो बाटो। त्यो यो ठाउँमा फेरि अलि जुका लाग्छ क्या यार, हेर्न सक्नुहुन्छ। यी अहिले चाहिँ खोला यत्रो भइसकेको छ, पहिलाको चाहिँ सानो थियो, देख्नुभएको थियो होला। अहिले चाहिँ यत्रो बगिसकेको छ। अनि ल त त्यो अहिले चाहिँ हामी खानेपानी बनाउनको लागि यहाँदेखि तल झर्नुपर्ने हुन्छ। अब तल गएर भेटौँला है त। यसमा चाहिँ भ्लग बनाउनु होइन, अब मोबाइलहरू खसिहाल्यो भने पानीमा बिग्रिन सक्छ, त्यसैले तल पानीदेखि तल गएर चाहिँ बनाउँछु है त। गाइज अहिले चाहिँ यस्तो अप्ठ्यारोमा आइसकेको छ। अनि तल देख्न सक्नुहुन्छ खोला चाहिँ त्यहाँनिर छ तल। हामी चाहिँ यो यताबाट हुँदै यस्तै बाटो हुँदै हिँडेको, खासै बाटो त छैन, लिएर जाने हो। यति ठुलो भइसकेको छ, पहिला आउँदा चाहिँ सानो सानो थियो। गाइस मुहान चाहिँ यही नै हो, यो देख्न सक्नुहुन्छ। यहाँदेखि पानी पलाइरहेको छ, यहाँदेखि आएको छ, अनि यतादेखि आएको छ। यहाँदेखि चाहिँ यहाँ माथिनिर चाहिँ एकदम बवाल छ कि ठाउँ, म देखाउँछु। फेरि यस्तो हिउँद बर्खामा यस्तै बाक्लो पानी पर्ने, यस्तो बवाल छ कि यहाँको ठाउँ चाहिँ। है त तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि कस्तो थियो र अहिले कस्तो भइसकेको छ। यहाँनिर चाहिँ यस्तो पोखरी बनाएर अनि यही पोखरीदेखि पाइपले पानी तानेर चाहिँ हाम्रो गोठसम्म पुग्छ होइन पानी।
अच्छा, ठीक है।
त गाइस अहिले चाहिँ म यस्तो बनाइसकेँ, यहाँ ढाकछोप पनि गरिसकेँ। अनि यहाँदेखि पानी चाहिँ अलिअलि गइरहेको छ। अहिले चाहिँ हामी यहीँ ठुलोको मुहाननिर आइसकेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू छ होइन पछाडि चाहिँ यस्तो बवाल आइरहेको छ कि साथीहरू, हेर्नु न, हिँड त हिँड त, अति नै बवाल भ्यू आइरहेको छ साथीहरू होइन। यस्तो खोलामा त भनिन्न क्या साथीहरू, या गइदिने हो चलिदिने हो साट सुट। मेरो चाहिँ अहिले पाइप रुचेर चाहिँ बिजोग भइसकेको छ होइन। खोला हेर्नु न, ए बवाल आइरहेको छ होइन। चाहिँ मैले यो पालनिरदेखि चाहिँ यो पानी चाहिँ ढल्काएर अलि ठुलो बनाएर लान्छु उता, जसले गर्दा चाहिँ मलाई छिटो हुन्छ उता खेतहरू भिजाउनको लागि पनि। गाइस अहिले चाहिँ हामी यहाँ कुकुरले तित्रा छोपेको थियौँ, अनि तित्रा खोज्न गएको त ए ओखर चोरेर आइह सक्नुहुन्छ। यी तिहान ओखर यो चोरेको र टिपेकोमा फरक छैन के।
के बोले भाइ? अब के बोले?
चोर्नु त मान्छेबाट चोरेको पो हो त नि, मान्छेबाट चोरेको पो चोरेको त यार, रुखको त टिपेकै हो नि यार, होइन र? रुखको टिपेको, रुख चाहिँ अरू गयो फेरि हाम्रो होइन। ल त गाइस अहिले चाहिँ हामी गोठमा आएर पनि खाजा खान लागेको, खाजा खान भन्दा पनि बनाउन आँटेको। यो भर्खर खुर्सानी चाहिँ च्याप्प राख्नुपर्छ है गाइस।
अनि अङ्गिलेको चाउचाउ बनाउँदै दाइले।
स्वाट्टै हो क्या गाइस, स्वाट्टै। हामीले त फेरि एक बोतल पानी चारवटा चाउचाउ टक्क माछा पानीमा पौरेदै गरेर पौराएर खाने हो कि गाइस।
अनि
गाइस अहिले चाहिँ हाम्रो तरकारी पनि पाकिसक्यो, तरकारी नास्ता सब एउटै हो, पाकिसक्यो। यता भाँडातिर नि हालिसक्यो। ए
मैले त काँचो सोयाबिन हो क्या फेभरेट।
हालम भन्दा पकाउने बेला हालम भन्दा के हाल्ने भन्छन् यार, यो काँचो त फेरि बुकाउँछन् घोडा चल चाहिँ गरेर या।
ए
मेरो फेरि यता छ, ए पकाउने भाँडामै खाइदिने हो। गाउँले परेसी गाउँले परेसी गाउँले पारामा कुकुर यहाँ सुतिहा सिकारी हाम्रो।
बाह्रै छैन।
ल त गाइज, अहिले चाहिँ अब हामी पानी सानी लगाएर हिँड्यो। पानीले पनि सबै भेटिसक्यो। अनि ठुलो पानी पऱ्यो आज चाहिँ, यता भर्खर अलि कम भएको छ। अनि त्यसैले खोलामा गएर अनि पानी सानी मार। गाइज लड्न पनि खत्रै पारामा लड्यो, त्यही पनि उठेर भिडियो बनाउनु लाग्यो। भिडियो बनाउन चाहिँ छोडिनँ है जति लडे पनि गाइज।
Relax and take notes while I take totes.
हिँडिसकेको छ, यहीँ तल अघिको मोटर बाटोमा आइसकेको छ। ए भाइ अगाडि अगाडि हिँडिरहन्। यो चाहिँ के को भ्लग बनाउला स्याहार, लरक्क परेर त भ्याट हिलै हिलो भयो नि यार कपडा पुरै।
अघि म भएँ भर्खर तपाईँ
अँ अघि पानी बनाउनु गएको बेलामा यार यिनी आइफोनसित भइमा यार भिरबाट कसै खसे यार।
भिडभाड गर्न।
गाइज अहिले चाहिँ हामी पाइप पनि सफा गरेर च्याट्ट पारामा हिँडिसकेको छौँ।
के अरे यस्तो होइन, अब के अरे तपाईँहरूलाई यो दाइको च्यानल बिटिजी भ्लगमा अब कस्तो खालको कन्टेन्ट चाहिएको छ कमेन्ट हान्नु होला। अब रमाइलो खालको हो भने रमाइलो खालको कन्टेन्ट हुन्छ। अब स्याट स्याट अब ए यस्तै हो गाउँले पाराहरू यस्तो चाहिन्छ भने अब कमेन्ट हानेर टक्क भन्न सक्नुहुन्छ होइन दाइ?
एकदम एकदम एकदम। ल ओए ओए त्यो कुकुरले बाटो चिन्यो है, यता बाटो जाने हो, मोटर बाटो यही बाटो आएको भर्खर यार, बिहान त्यो बाटो आएको भएर अहिले पनि यही बाटो हिँडिसक्यो कुकुरले।
माथि हेर्दा
यस कुकुरमा दिमाग चाहिँ छ है। गाइज अहिले चाहिँ हामी यहीँ मैले बिहान भ्लग स्टार्ट गरेको ठाउँमा आइपुगेँ होइन। त्यसपछि चाहिँ लास्ट पानी परेको थियो, अनि अहिले चाहिँ यहाँ आइपुग्दा चाहिँ त्यति पानी परेको छैन। अब चाहिँ रात परिसक्नु लाग्यो, देख्न सक्नुहुन्छ यहाँ पछाडि बाहिर कुकुर चाहिँ अगाडि गइसकेका छन्, देख्न सक्नुहुन्छ। अब चाहिँ म यही घर नजिकैको गैरामा आइसकेँ। यो गैरा चाहिँ भालुमारे गैरा भनिन्छ। अनि चाहिँ आज एकदमै नराम्रो दुःखद घटना घटेको रहेछ, जुन चाहिँ भोटेकोशीमा बाढ आएर चाहिँ टन्नै मान्छेहरूको ज्यान गएको छ भन्ने चाहिँ मैले सुनेको थिएँ, तर आफूले न्युजमा चाहिँ हेरेको छैन, तर मम्मीले भन्नुभएको थियो मलाई। ल है त गाइज, अब भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। See you soon in next vlog guys. आजको लागि चाहिँ यति नै। अब नयाँ भ्लग लिएर चाहिँ म छिट्टै आउनेछु। अहिले चाहिँ म घर पनि आइपुगेँ। हुन्छ।